साथीहरू, तपाईँ पनि युट्युबर बन्न चाहनुहुन्छ? युट्युबर बनेर युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने सुरुमा त हामीले भिडियो एडिट गर्न सिक्नुपर्छ। दर्शकहरू, भिडियो एडिट गर्न जान्नुभयो भने तपाईँले सजिलैसँग आफ्नो भिडियोहरू युट्युब मार्फत र आफ्नो फेसबुक पेज मार्फत पनि तपाईँले पैसा कमाउन सक्नुहुनेछ। त्यसको लागि कसरी भिडियो एडिट कसरी गर्ने, युट्युब च्यानल कसरी खोल्ने, यो सबै ज्ञान त म तपाईँलाई दिने नै छु। दर्शकहरू, आज विशेष गरी हाम्रो एडिटिङ पार्ट सिकाउनेछु। क्यापकटबाट कसरी भिडियो एडिट गर्ने त्यसको बारेमा भिडियो एडिट सिकाउन गइरहेको छु। दर्शकहरू, आउनुहोस्, let's go. साथीहरू, यदि तपाईँ पनि युट्युबर बन्नु चाहनुहुन्छ र युट्युबबाट धेरै पैसा कमाउन चाहनुहुन्छ भने, लाखौँ पैसा कमाउन चाहनुहुन्छ भने आउनु साथीहरू, आज म तपाईँलाई युट्युब च्यानल कसरी खोल्ने र भिडियो एडिटिङ कसरी गर्ने, विशेष गरी आज हाम्रो विषयवस्तु रहेको छ भिडियो एडिटिङ कसरी गर्ने, भिडियो एडिटिङ गर्दाखेरि के चाहिन्छ त्यसको बारेमा दिन गइरहेको छु साथीहरू ज्ञान। जुन अब तपाईँ मोबाइलमा जानुहोला, मोबाइल लक छ साथीहरू, अब खोल्नुहोला, यसरी सुरु गर्नुहोला लक। अब तपाईँ मोबाइल स्क्रिनमा गएर साथीहरू प्ले स्टोरमा जानुहोला, प्ले स्टोरमा गएर सर्च गर्नुहोला क्यापकट अथवा काइनमास्टर। यसरी क्यापकट CAP CapCut आइसक्यो साथीहरू होइन। यसरी क्यापकटमा टच गर्नुहोला। मेरो इन्स्टल भइसकेको छ, यहाँ ओपन देखाएको छ। तपाईँले इन्स्टल गर्नुहोला CapCut, VN, KineMaster, video maker धेरैबाट बनाउन सकिन्छ, विशेष गरी काइनमास्टर नै बनाउँछन् साथीहरू। अब म ब्याक गएँ, मेरो डाउनलोड अलरेडी नै छ। अब तपाईँ क्यापकटमा जानु पर्यो साथीहरू। क्यापकटमा जान्छौँ हामी। क्यापकटमा गएपछि न्यू प्रोजेक्ट भन्ने हुन्छ, यहाँ यो प्रोजेक्टमा गएर प्लसको बटनमा टच गर्नुहोला। टच गरेपछि एउटा भिडियो उठाउनु होला, जुन भिडियो यहाँ छ म यो भिडियो लिन्छु मेरो।
साथीहरू आउनुहोस्।
ल हेर्नुहोस्, अब यो एडमा टच भइसक्यो साथीहरू। एड भइसकेपछि अब भिडियो यसरी ल प्ले गरौँ एकछिन।
साथी, च्यानल खोलेर तपाईहरुले युट्युबर बनेर युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने
ल साथीहरू, यसरी तपाईँ अब कुनै पनि भाग काट्नु छ भनेपछि यति भाग फाल्नु छ मैले, यसरी यसलाई स्प्लिट गरिदिनु होला। स्प्लिट गरेर यसलाई डिलिट गरिदिनु होला। यो भाग गयो फ्रन्ट साइज, त्यसपछि मिडल साइज बिचको भाग काट्नु पर्यो होइन। यसरी बिचको भाग काट्दाखेरि साथीहरू यसरी बिच भाग पनि काट्न सक्नुहुनेछ। बिच भाग काट्दाखेरि यसरी स्प्लिट गरिदिनु होला। ल यो भाग पनि गयो। र अब पछाडिको भाग काट्दाखेरि यहाँ स्प्लिट गरिदिने साथीहरू, यो पनि गयो। यस कारणले मेरो यो पहिल्यै एडिट गरिसकेको भिडियो र जुन भिडियो डिलिट गरेको लिन पनि मिल्छ। यो टच गर्नुलाई आउँछ, आफसे आफ आयो, आफसे आफ आइसक्यो साथीहरू होइन। यसरी आयो। अब तपाईँले के गर्न सक्नुपर्नेछ भने साथीहरू, अब यी तलको सबै एप्सहरू छ, यो edit, audio, text, effect, library, caption र filters, adjust, sticker, aspect ratio र ब्याकग्राउन्ड, यी सबै फाइलहरू बिस्तारै हेर्नुहोला, बिस्तारै सिक्नुहुनेछ, एकैचोटि सकिन्न। अब हामी रेस्पेक्टमा जाउँ। यसको एस्पेक्ट रेसियो 16.9 हो यसको, टिकटकको र फेसबुकको अर्कै हुन्छ। यसको 16.9मा जानु होला, 16.9मा गयो भने रेसियो हामीले चुज गरिसकेका छौँ। लागौँ हामी एडिटतर्फ। जान्नै पर्ने कुराहरू मेन भनेको यहाँ एडिट छ, एडिटमा टच गर्नु होला र यहाँ स्प्लिट भनेको काट्ने हो, स्पिड यो टच गर्ने, स्पिड कतिमा राख्ने, अहिले नर्मल छ नि, यसरी यो यता राख्नु भने छिटो बोल्छ, हेर्नु होला है त।
युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने सुरुमा त हामीले भिडियो एडिट गर्न सिक्नुपर्छ दर्शकहरू।
ल हेर्नु त,
भिडियो एडिट गर्न जान्नुभयो भने तपाईँले सजिलैसँग आफ्नो भिडियोहरू
यसरी तपाईँले फेरि यसरी राख्नुभयो भने यो कम गर्नु भने बिस्तारै बोल्छ, हेर्नु होला है त।
युट्युबर बनेर युट्युबबाट पैसा।
ल हेर्नुहोस्, हो यसरी बनाउँछन् अरूले।
कसैलाई केही गर्नु छ भने। ल यसरी अब जस्तो थियो त्यस्तै है त।
युट्युब मार्फत र आफ्नो
ल हेर्नुहोस् साथीहरू, अब यसमा भइसकेपछि स्पिड एनिमेसनहरू अब तपाईँ के के राख्न सक्नुहुनेछ, यसरी सर र यसरी एनिमेसनहरू आउँछ। तर पोरो भएको चाहिँ नराख्नु होला। पोरो भएको राख्नुभयो भने यदि तपाईँले पैसा काट्छ साथीहरू है।
तपाईँहरूबाट पनि यदि
पोरो भएको चाहिँ नराख्नु होला। अब भोइसहरू यो भोल्युमै सानो ठुलो बनाउनलाई यसरी ल हेर्नु त, ल हेर्नु साउन्ड गयो होइन। अब फेरि साउन्ड लिनुको लागि भोल्युममै टच गर्नु होला। यति थियो, अझ ठुलो बनाउनु पनि सक्नुहुन्छ यति ठुलो ठुलो बनाउनु भयो।
तपाईँहरूबाट पनि यदि
ल मैले यति राखिदिएँ।
तपाईँहरूबाट पनि यदि युट्युब च्यानल खोलेर तपाईँहरूबाट पनि यदि
ल हेर्नु त, ल जान्नै पर्ने कुरा भनेको अडियो। अडियोमा जानु होला र यसरी अडियोमा गइसकेपछि यहाँ सबै साउन्डहरू छ। यहाँ भलग छ, ट्राभल छ, समर, लभ, सेल र पप साउन्ड छ। अब ट्राभलमा टच गरौँ है त भलगहरूको लागि। अब यो यसरी सार्नु कति मिनटको राख्ने, यस्तो मैले यो 10 मिनटको राखेँ ट्राईको लागि। ल सुनौँ है त।
युट्युब च्यानल खोलेर तपाईँहरूले
ल साउन्ड आयो। अब यसलाई फेरि डिलिट गर्नु पनि मिल्छ साथीहरू, डिलिट गरिदिएँ मैले है त। अब साउन्ड तपाईँलाई यो रेकर्ड साउन्ड भयो भने यसरी ल हेर्नुहोस्, म एकछिन रेकर्ड गर्छु है त। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी तपाईँले भन्न सक्नुहुन्छ। तपाईँ स्टप गरेर गरिदिनु। ल हेर्नु त, सुन्नु, मेरो आवाज आयो है। ल
पैसा कमाउन चाहनुहुन्छ भने भनेर यसरी बोल्नु होला बिस्तारै।
सुरुमा त हामीले अब यो चाहिँ मैले डिलिट गर्न पनि सकिन्छ साथीहरू।
भिडियो एडिट
ल पैसा कमाउनु ल यसलाई मैले डिलिट गरिदिएँ अहिले।
तपाईँ युट्युब च्यानल खोलेर
साउन्डको लागि भयो, यो साउन्ड पनि चेन्ज गर्न पनि सकिन्छ। अब हामी केमा जाँदैछौँ, दोस्रो स्टेप टेक्स्ट। टेक्स्ट जस्तै हाइलाइट लेख्नु पर्यो। कसैले हाइलाइट लेख्छ नि, यसरी हाइलाइट लेखेको हुन्छ, त्यो अगाडिको यसरी हाइलाइट, हाइलाइट। अब यसरी कहाँ राख्न चाहनुहुन्छ, यसरी अलि बाङ्गो छट्के पारेर पनि राख्न सकिन्छ। अनि इफेक्टहरू राख्नु होला, पोरो भनेको नराख्नु होला साथीहरू। ल इफेक्ट मैले यो राखिदिएँ हाइलाइटको, यसलाई ठुलो सानो पनि बनाउन मिल्छ। यसरी घुमाउनु होला, जस्तो तरिकाले राख्नुहुन्छ त्यस्तो तरिकाले राखिदिनुहोस्। म अहिले यहाँ राखिदिएँ, यहाँ खाली ठाउँ छ, यस कारणले यो हाइलाइट भयो नि त साथीहरू। ल हेर्नुहोस्, यसलाई ड्र्याग गर्न पनि सक्नुहुन्छ तानेर, यसरी है कम गर्न पनि सकियो हाइलाइट होइन। अब तपाईँले चाहिएको छैन भने यसरी फेरि यसैमा टच गरेर यहाँ डिलिट गर्न सक्नुहुन्छ, यसलाई हटाइदिन सक्नुहुन्छ। यसरी हाइलाइट पनि एनिमेसन पनि राख्न सकिन्छ। अब हामी जाँदैछौँ ओभरलेमा। ओभरले भनेको जुन हामीले सब्सक्राइब बटनहरू राख्थ्यौँ यसरी। ल साथीहरू हेर्नुहोस्, अब ओभरले यसरी यहाँ सब्सक्राइब बटन छ मेरो पहिलेकै, मैले राखिदिएँ। ल हेर्नु त, अब कहाँ राख्ने हो तपाईँ यसरी। ल हेर्नुहोस्,
सुरुमा त हामीले भिडियो एडिट गर्न।
यसरी यहाँ राख्न सक्नुहुन्छ, यहाँ जताततै राख्न सक्नुहुनेछ। मैले यहाँ राखिदिएँ। ल अब अझै तपाईँले अरू कसैको भिडियो ल्याएर, जस्तै यो भिडियोमा जाउँ हामी, यो भिडियो ल्याउँ। ल यो भिडियो ल्याएर तपाईँले सट्टा हामीले यस्तो राख्न खोज्यो भने ल हेर्नु त, सानो ठुलो यसरी अरूको भिडियोहरू यता कुना यता कुना जहाँ पनि राख्न सक्नुहुन्छ। ओके, यो भिडियो राख्न पनि सक्नुहुन्छ, ओभरले फोटा राख्न सक्नुहुन्छ। जसरी एकछिन ओभरलेमा जाउँ, यस्तो टच गरेर फोटामा जाने, आफ्नो केही फोटाहरू छ भने भित्रको ल्याउने, त्यहाँ राखिदिने साथीहरू। मेरो अहिले फोटा छैन। अब यो क्याप्सन हो, यसको त्यति आवश्यक छैन, त्यही पनि अब फिल्टरमा जानु होला। फिल्टरमा अब कस्तो कस्तो राख्न सक्नुहुन्छ तपाईँले यो। ल हेर्नुहोस्, यस्तो यस्तो राख्न पनि सक्नुहुन्छ, चिल्लो कस्तो राख्ने हो त्यस्तो राख्नु। ल हेर्नु त, डिलिट गरिदिएँ मैले। एडजस्टमा जानु होला र यो ब्राइटनेसलाई अलिक चम्किलो बनाउनु। हेर्नुहोस्, यो अँध्यारो चम्किलो धेरै यतिलाई यति राख्नु। ल ल साथीहरू, यति चम्किलो राख्न पनि सकिन्छ। यहाँ भइसक्यो सेट। अब एडजस्टमा गइसक्यो। स्टिकरहरू तपाईँले कस्तो कस्तो राख्ने, ल हेर्नुहोस् त, यसरी यहाँ स्टिकरहरू छ, सब्सक्राइब पनि बटन छ, यी हरेक स्टिकरहरू छन्। मैले यो राखिदिएँ सब्सक्राइब बटनलाई, यसलाई अलिकति ठुलो बनाइदिउँ।
भिडियो एडिट गर्न
कहाँ राख्ने, जहाँ राख्नु पनि सकिन्छ साथीहरू। हेर्नुहोस्, यो अहिले मैले यता झुन्डाइदिएँ यसलाई, तल मेरो अर्को भएको कारणले हो। ल हेर्नुहोस्, यसरी तान्न पनि सकिन्छ अलि उतासम्म। ल सब्सक्राइब भयो, यसरी सब्सक्राइब पनि भयो स्टिकर र एस्पेक्ट रेसियो हाम्रो भइसकेको छ साथीहरू। अब यो ब्याकग्राउन्ड पनि ल यो कलर ब्याकग्राउन्डहरू कलरमा चेन्ज गर्न पनि सक्नुहुन्छ साथीहरू। ब्याकग्राउन्डमा जाने यो कलरहरू आउँछ नि त, यहाँ टन्नै सबै कलरहरू आउँछ। यो चाहिन्छ भने राख्नु होला, नत्र आवश्यक छैन। साथीहरू तपाईँलाई कस्तो लाग्यो मेरो भिडियोप्रति कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस् र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आगामी दिनहरूमा पनि तपाईँको निम्ति म यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु। तपाईँको लागि हरेक भिडियोहरू आइरहने नै छन् नयाँ नयाँ। युट्युब च्यानल कसरी खोल्ने, एडिट कसरी गर्ने, थम्बनेल कसरी गर्ने, क्यानभा कसरी चलाउने, फोटोसप मेकरहरू, फोटो मेकर सबै कसरी गर्ने, यो सबै म आगामी दिनहरूमा ल्याइरहनेछु। फिडब्याकको लागि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र अब लास्ट कुरा एउटा, यो भिडियो एडिट गरिसकेपछि यहाँ वाटरमार्क बस्छ क्यापकटको, यसको डिलिट गर्नु होला। काइन मास्टरको सकिन्न, तर यसको चाहिँ सकिन्छ। ल हेर्नुहोस् त, अगाडि आउँछ सुरु।
तपाईहरुबाट पनि
अब तपाईँ एक्सपोर्ट गर्नु होला। यहाँ रेकर्डिङ भइरहेको छ, त्यस कारणले एक्सपोर्ट गरिसकेपछि अब तपाईँ 100% पुगिसकेपछि भिडियो अपलोड गर्न सक्नुहुन्छ। भिडियो अपलोड गर्दाखेरि टाइटल, थम्बनेल सबै ट्याग्सहरू राम्रोसँग राख्नु होला। त्यसको भिडियो पनि म बनाइदिनेछु साथीहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। हस्, धन्यवाद। Thanks for watching this video. दर्शकहरू, आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु र आजलाई बिदा हुन्छु। धन्यवाद। सर्च गर्नुहोला क्यापकट अथवा काइन मास्टर। यसरी क्यापकट CAP CapCut आइसक्यो साथीहरू होइन। यसरी क्यापकटमा टच गर्नुहोला। मेरो इन्स्टल भइसकेको छ, यहाँ ओपन देखाएको छ। तपाईँले इन्स्टल गर्नुहोला CapCut, VN, KineMaster, video maker धेरैबाट बनाउन सकिन्छ। विशेष गरी काइन मास्टर नै बनाउँछन् साथीहरू। अब म ब्याक गएँ, मेरो डाउनलोड अलरेडी नै छ। अब तपाईँ क्यापकटमा जानु पर्यो साथीहरू। क्यापकटमा जान्छौँ हामी। क्यापकटमा गएपछि न्यू प्रोजेक्ट भन्ने हुन्छ। यहाँ यो प्रोजेक्टमा गएर प्लसको बटनमा टच गर्नुहोला। टच गरेपछि एउटा भिडियो उठाउनु होला। जुन भिडियो यहाँ छ, म यो भिडियो लिन्छु मेरो।
साथीहरू आउनुहोस्।
ल हेर्नुहोस्, अब यो एडमा टच भइसक्यो साथीहरू। एड भइसकेपछि अब भिडियो यसरी ल प्ले गरौँ एकछिन।
साथी च्यानल खोलेर तपाईहरुले युट्युबर बनेर युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने।
ल साथीहरू, यसरी तपाईँ अब कुनै पनि भाग काट्नु छ भनेपछि यति भाग फाल्नु छ मैले। यसरी यसलाई स्प्लिट गरिदिनु होला। स्प्लिट गरेर यसलाई डिलिट गरिदिनु होला। यो भाग गयो फ्रन्ट साइज, त्यसपछि मिडल साइज, बिचको भाग काट्नु पर्यो होइन। यसरी बिचको भाग काट्दाखेरि साथीहरू यसरी बिच भाग पनि काट्न सक्नुहुनेछ। बिच भाग काट्दाखेरि यसरी स्प्लिट गरिदिनु होला। ल यो भाग पनि गयो। र अब पछाडिको भाग काट्दाखेरि यहाँ स्प्लिट गरिदिने साथीहरू, यो पनि गयो। यस कारणले मेरो यो पहिल्यै एडिट गरिसकेको भिडियो र जुन भिडियो डिलिट गरेको लिन पनि मिल्छ। यो टच गर्नुलाई आउँछ, आफसे आफ आयो, आफसे आफ आइसक्यो साथीहरू होइन। यसरी आयो। अब तपाईँले के गर्न सक्नुपर्नेछ भने साथीहरू, अब यी तलको सबै एप्सहरू छ। यो edit, audio, text, effect, library, caption र filters, adjust, sticker, aspect ratio र ब्याकग्राउन्ड, यी सबै फाइलहरू बिस्तारै हेर्नुहोला, बिस्तारै सिक्नुहुनेछ।
एकैचोटि सकिन्न। अब हामी रेस्पेक्टमा जाउँ। यसको एस्पेक्ट रेसियो 16.9 हो यसको। टिकटकको र फेसबुकको अर्कै हुन्छ। यसको 16.9मा जानु होला। 16.9मा गयो भने रेसियो हामीले चुज गरिसकेका छौँ। लागौँ हामी एडिटतर्फ। जान्नै पर्ने कुराहरू मेन भनेको यहाँ एडिट छ। एडिटमा टच गर्नु होला र यहाँ स्प्लिट भनेको काट्ने हो। स्पिड यो टच गर्ने, स्पिड कतिमा राख्ने, अहिले नर्मल छ नि, यसरी यो यता राख्नु भने छिटो बोल्छ, हेर्नु होला है त।
युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने सुरुमा त हामीले भिडियो एडिट गर्न सिक्नुपर्छ दर्शकहरू।
ल हेर्नु त,
भिडियो एडिट गर्न जान्नुभयो भने तपाईँले सजिलैसँग आफ्नै भिडियोहरू
यसरी तपाईँले फेरि यसरी राख्नुभयो भने यो कम गर्नु भने बिस्तारै बोल्छ, हेर्नु होला है त।
युट्युबर बनेर युट्युबबाट पैसा
ल हेर्नुहोस्, हो यसरी बनाउँछन् अरूले, कसैलाई केही गर्नु छ भने। ल यसरी अब जस्तो थियो त्यस्तै है त।
युट्युब मार्फत र आफ्नो
ल हेर्नुहोस् साथीहरू, अब यसमा भइसकेपछि स्पिड एनिमेसनहरू अब तपाईँ के के राख्न सक्नुहुनेछ, यसरी सर र यसरी एनिमेसनहरू आउँछ। तर पोरो भएको चाहिँ नराख्नु होला। पोरो भएको राख्नुभयो भने यदि तपाईँले पैसा काट्छ साथीहरू है।
तपाईँहरूबाट पनि यदि
पोरो भएको चाहिँ नराख्नु होला। अब भोइसहरू यो भोल्युमै सानो ठुलो बनाउनलाई यसरी, ल हेर्नु त, ल हेर्नु साउन्ड गयो होइन। अब फेरि साउन्ड लिनुको लागि भोल्युममै टच गर्नु होला। यति थियो, अझ ठुलो बनाउनु पनि सक्नुहुन्छ यता हेर्नु होला, ठुलो ठुलो बनाउनु भयो।
तपाईँहरूबाट पनि यदि
ल मैले यति राखिदिएँ।
तपाईँहरूबाट पनि यदि युट्युब च्यानल खोलेर तपाईँहरूबाट पनि यदि
ल हेर्नु त, ल जान्नै पर्ने कुरा भनेको अडियो। अडियोमा जानु होला र यसरी अडियोमा गइसकेपछि यहाँ सबै साउन्डहरू छ। यहाँ भलक छ, ट्राभल छ, समर, लभ, सेल र पप साउन्ड छ। अब ट्राभलमा टच गरौँ है त भलकहरूको लागि। अब यो यसरी सार्नु कति मिनटको राख्ने, यस्तो मैले यो 10 मिनटको राखेँ ट्राईको लागि। ल सुनौँ है त।
युट्युब च्यानल खोलेर तपाईँहरूले
अब यसलाई फेरि डिलिट गर्नु पनि मिल्छ साथीहरू, डिलिट गरिदिएँ मैले है त। अब साउन्ड तपाईँलाई यो रेकर्ड साउन्ड भयो भने यसरी, ल हेर्नुहोस् म एकछिन रेकर्ड गर्छु है त। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी तपाईँले भन्न सक्नुहुन्छ। तपाईँ स्टप गरेर गरिदिनु। ल हेर्नु त, सुन्नु, मेरो आवाज आयो है। ल
पैसा कमाउन चाहनुहुन्छ भने भनेर यसरी बोल्नु होला बिस्तारै।
सुरुमा त हामीले अब यो चाहिँ मैले डिलिट गर्न पनि सकिन्छ साथीहरू।
भिडियो एडिट
ल हेर्नु
तपाईँ युट्युब च्यानल पैसा कमाउन खोलेर
ल यसलाई मैले डिलिट गरिदिएँ अहिले। साउन्डको लागि भयो, यो साउन्ड पनि चेन्ज गर्न पनि सकिन्छ। अब हामी केमा जाँदैछौँ, दोस्रो स्टेप टेक्स्ट। टेक्स्ट जस्तै हाइलाइट लेख्नु पर्यो। कसैले हाइलाइट लेख्छ नि, यसरी हाइलाइट लेखेको हुन्छ, त्यो अगाडिको यसरी हाइलाइट, हाइलाइट। अब यसरी कहाँ राख्न चाहनुहुन्छ, यसरी अलि बाङ्गो छट्के पारेर पनि राख्न सकिन्छ। अनि इफेक्टहरू राख्नु होला, पोरो भनेको नराख्नु होला साथीहरू। ल इफेक्ट मैले यो राखिदिएँ हाइलाइटको, यसलाई ठुलो सानो पनि बनाउन मिल्छ। यसरी घुमाउनु होला, जस्तो तरिकाले राख्नुहुन्छ त्यस्तो तरिकाले राखिदिनुहोस्। म अहिले यहाँ राखिदिएँ, यहाँ खाली ठाउँ छ, यस कारणले यो हाइलाइट भयो नि त साथीहरू। ल हेर्नुहोस्, यसलाई ड्र्याग गर्न पनि सक्नुहुन्छ, तानेर यसरी है कम गर्न पनि सकियो हाइलाइट होइन। अब तपाईँले चाहिएको छैन भने यसरी फेरि यसैमा टच गरेर यहाँ डिलिट गर्न सक्नुहुन्छ, यसलाई हटाइदिन सक्नुहुन्छ। यसरी हाइलाइट पनि एनिमेसन पनि राख्न सकिन्छ। अब हामी जाँदैछौँ ओभरलेमा। ओभरले भनेको जुन हामीले सब्सक्राइब बटनहरू राख्थ्यौँ यसरी। ल साथीहरू हेर्नुहोस्, अब ओभरले यसरी यहाँ सब्सक्राइब बटन छ मेरो पहिलेकै, मैले यो राखिदिएँ। ल हेर्नु त, अब कहाँ राख्ने हो तपाईँ यसरी। ल हेर्नुहोस्,
सुरुमा त हामीले भिडियो एडिट गर्न
यसरी यहाँ राख्न सक्नुहुन्छ, यहाँ जताततै राख्न सक्नुहुनेछ। मैले यहाँ राखिदिएँ। ल अब अझै तपाईँले अरू कसैको भिडियो ल्याएर, जस्तै यो भिडियोमा जाउँ हामी, यो भिडियो ल्याउँ। ल यो भिडियो ल्याएर तपाईँले सट्टा हामीले यस्तो राख्न खोज्यो भने ल हेर्नु त, सानो ठुलो यसरी अरूको भिडियोहरू यता कुना यता कुना जहाँ पनि राख्न सक्नुहुन्छ। ओके, यो भिडियो राख्न पनि सक्नुहुन्छ, ओभरले फोटा राख्न सक्नुहुन्छ। जसरी एकछिन ओभरलेमा जाउँ, यस्तो टच गरेर फोटामा जाने, आफ्नो केही फोटाहरू छ भने भित्रको ल्याउने, त्यहाँ राखिदिने साथीहरू। मेरो अहिले फोटा छैन। अब यो क्याप्सन हो, यसको त्यति आवश्यक छैन, त्यही पनि अब फिल्टरमा जानु होला। फिल्टरमा अब कस्तो कस्तो राख्न सक्नुहुन्छ तपाईँले यो। ल हेर्नुहोस्, यस्तो यस्तो राख्न पनि सक्नुहुन्छ, चिल्लो कस्तो राख्ने हो त्यस्तो राख्नु। ल हेर्नु त, डिलिट गरिदिएँ मैले। एडजस्टमा जानु होला र यो ब्राइटनेसलाई अलिक चम्किलो बनाउनु। हेर्नुहोस्, यो अँध्यारो चम्किलो धेरै यतिलाई यति राख्नु। ल ल साथीहरू, यति चम्किलो राख्न पनि सकिन्छ। यहाँ भइसक्यो सेट। अब एडजस्टमा गइसक्यो। स्टिकरहरू तपाईँले कस्तो कस्तो राख्ने, ल हेर्नुहोस् त, यसरी यहाँ स्टिकरहरू छ, सब्सक्राइब पनि बटन छ, यी हरेक स्टिकरहरू छन्। मैले यो राखिदिएँ सब्सक्राइब बटनलाई, यसलाई अलिकति ठुलो बनाइदिउँ।
भिडियो एडिट
कहाँ राख्ने, जहाँ राख्नु पनि सकिन्छ साथीहरू। हेर्नुहोस्, यो अहिले मैले यता झुन्डाइदिएँ यसलाई, तल मेरो अर्को भएको कारणले हो। ल हेर्नुहोस्, यसरी तान्न पनि सकिन्छ अलि उतासम्म। ल सब्सक्राइब भयो, यसरी सब्सक्राइब पनि भयो। स्टिकर र एस्पेक्ट रेसियो हाम्रो भइसकेको छ साथीहरू। अब यो ब्याकग्राउन्ड पनि ल यो कलर ब्याकग्राउन्डहरू कलरमा चेन्ज गर्न पनि सक्नुहुन्छ साथीहरू। ब्याकग्राउन्डमा जाने, यो कलरहरू आउँछ नि त, यहाँ टन्नै सबै कलरहरू आउँछ। यो चाहिन्छ भने राख्नु होला, नत्र आवश्यक छैन। साथीहरू, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियोप्रति कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस् र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आगामी दिनहरूमा पनि तपाईँको निम्ति म यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु। तपाईँको लागि हरेक भिडियोहरू आइरहने नै छन् नयाँ नयाँ। युट्युब च्यानल कसरी खोल्ने, एडिट कसरी गर्ने, थम्बनेल कसरी गर्ने, क्यानभा कसरी चलाउने, फोटोसप मेकरहरू, फोटो मेकर सबै कसरी गर्ने, यो सबै म आगामी दिनहरूमा ल्याइरहनेछु। फिडब्याकको लागि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। र अब लास्ट कुरा एउटा, यो भिडियो एडिट गरिसकेपछि यहाँ वाटरमार्क बस्छ क्यापकटको, यसको डिलिट गर्नु होला। काइन मास्टरको सकिन्न, तर यसको चाहिँ सकिन्छ। ल हेर्नुहोस् त, अगाडि आउँछ सुरु।
तपाईँहरूबाट पनि।
अब तपाईँ एक्सपोर्ट गर्नु होला। यहाँ रेकर्डिङ भइरहेको छ, त्यस कारणले एक्सपोर्ट गरिसकेपछि अब तपाईँ 100% पुगिसकेपछि भिडियो अपलोड गर्न सक्नुहुन्छ। भिडियो अपलोड गर्दाखेरि टाइटल, थम्बनेल सबै ट्याग्सहरू राम्रोसँग राख्नु होला। त्यसको भिडियो पनि म बनाइदिनेछु साथीहरू, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। हस्, धन्यवाद। Thanks for watching this video. दर्शकहरू, आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याइरहनेछु र आजलाई बिदा हुन्छु। धन्यवाद।